अंजलि तुम मुझे भूल जाओ।
अस्मिता एन्ड दीपराज।
कालुले आलु हाल्यो।
यो ब्यागमा हुन चाहिँ के के छ?
यो ब्यागभित्र चाहिँ मेरो सामानहरू मात्र छ।
ATM card, green card.
यसरी यो ब्यागले यो भाइले 7वटा भोज खाइसक्यो।
अलि माथि गर्नुपर्छ।
स्वागत छ हाम्रो भ्लगमा।
तो चलिए शुरू करते हैं।
हाम्रो भ्लगमा तपाईहरुलाई स्वागत छ गाइस।
स्वागत छ। हामी चाहिँ सुटका साथ
फेरि पनि आज बिहान बिहानै मेरो भ्लग सुरु भएको छ।
मलाई नछेक्नु।
अनि आज चाहिँ हामी तपाईहरुले थम्बनेल हेरेर थाहा पाउनु भयो होला कहाँ जान लागेको छौँ। हामी आज बिहेमा जान लागेको छौँ दिपराज दाईको, त्यही भएर रेडी भएर अहिले निस्केको। सबै चाहिँ बनाउनु हुन्न नि, त्यही भएर रेडी सेडी भएर निस्किसकेका छौँ। अब हामी यहाँबाट हेप्न नजान्छौँ, त्यहाँ गाडी छ हाम्रो, अनि त्यहाँबाट चढेर जान्छ। अनन्त दाई हाम्रो आज भ्लगको नयाँ दाई हाम्रो अगाडि हुनुहुन्छ, गाइड रे हेर्नु जान
आज हाम्रो गाइड श्याम थापाकोबाट यता सिफ्ट हुनुभयो।
दाई थापा श्यामबाट आज यता सिफ्ट भ्लगमा।
थापा श्यामबाट
आज हाम्रो नयाँ भ्लगमा हुनुहुन्छ हाम्रो रामसागर सर।
तर विदेशमा जोसुवालाई हेर्न, जोसुवालाई।
ओ हाम्रो गाडी यता छ, रिजर्भ गरेको गाडी बिहेको। करण
चढ्नेहरू चाहिँ पछाडि छ है।
गाडीमा चढ्ने दुला चाहिँ दुला जस्तै देखिनु भएको हाम्रो एकजना हुनुहुन्छ।
दुला बसिरह उच्च तल गटी। दिपराज दाईको, हाम्रो दिपराज दाईको चाहिँ बिहे छ, राम्रोसँग बिहे गरिदिनु होला।
हाम्रो गाडीमा मान्छेहरू सब प्याक भएर अब हामी जान लागिसक्यौँ।
नमस्ते गुरुआमा।
अहिले चाहिँ हाम्रो गाडी हिँडिसक्यो गाइजहरू A1 मार्टबाट।
यति राम्रो भएर कता आफ्नै बिहे कि अर्को बिहे? जय मसी, जय मसी। केही भन्नु छ? अंजलि तुम मुझे भूल जाओ। ये मैं होने नहीं दूंगा। जय मसी। केही भन्नु छ? पानी चाहिँ ल्याइदिनु।
सबैभन्दा सुरुमा सेमदालाई धन्यवाद। ए सबै मलाई दिनुभएको थियो।
उहाँ हाम्रो अर्को कन्टेन्ट क्रिएटर हो।
स्वागत छ।
कोटेश्वरमा है, कोटेश्वर। कोटेश्वर ल दाजु केही दुई चार शब्द।
ओ मेरो दिपराज भाइ, तिमीलाई धेरै धेरै बधाई छ। ल बिहेको लागि हामी अब आउँदैछौँ, घरतिर हिँड्दैछौँ।
बिहे भइसक्यो अरे होइन, त्यही पनि कङ्ग्रेचुलेसन।
लोकन्थली आइपुग्यो। लोकन्थली।
बाहुनको बिहे छ तामासीलाई।
हेलो, अनि अहिले चाहिँ हामी
धेरै भयो।
नमो बुद्ध भकुण्डे बेसीमा आएको छौँ। काभ्रे खाजा खानको लागि झरेको। अलि माथि गर्नुपर्छ देखिन
होइन, अब खाजा खान जान आँटेको।
ढाको, तर घामे त बढी भयो।
मेरो विचारमा हाम्रो लागि खाजा चाहिँ के के छ भनेपछि है, चिकन भइहाल्यो हो कि लेग पिस ठुला ठुलाहरू होइन, अनि सिङ्गलै बजेलहरू ढालेछन् होला है, अनि धेरै नै पनि बाघ त छ होला है, बाघको मासु
हजुर चिकन त अनि हजुर बाघ त यसो बाघ
ल्याउनै बिर्सियो, ल्याउनै बिर्सियो क्या।
त्यहाँ केटाहरूलाई भने चाहिँ ल्यायो होला रहेछ। हामी फेरि जो सानोतिनो होटलमा जाँदैनौँ कि, गएपछि एकदम 5 स्टार हो।
5 स्टार भनेर ठेला ठेला हो त त्यो।
उता
होटलमा एकचोटि गएपछि ठेला स्टार, ठेला स्टार हो।
आजको बिहेको वेडिङ अस्मिता एन्ड दिपराज वैशाख 14 गते बिहे चाहिँ यहाँ हो रहेछ, जीवन ज्योति चर्च काभ्रे। आज बिहे हुने दुला बेहुला बेहुलीहरू यता हुनुहुन्छ, अनि उताकै फोटोमा अरू त सबै बिहेमा भन्दा नि भोज खान आयो।
व्रतबन्धमा
एबेस
देखा पर्नु भए पछाडि हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हामी सबैजना मिलेर भजन 332लाई गाउनेछौँ। सबैजनाले ताली बजाउँदै welcome गर्नेछौँ। सबैजनाले ताली बजाइदिनु होला जोडसँग। हाम्रो बीचमा दुलहा दुलही दुवैजना उपस्थित भइसक्नु भएको छ। हामी यो विवाहको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीलाई
विवाह चाहिँ सकिसकेको छ। अन्तिममा चाहिँ अब अर्को वर्षको विवाह गर्नेहरू जोडी खोज्न माथि आएको छन्। अब भोजको लागि हामी तल जानेछौँ। भोजको लागि तल छ हाम्रो।
हामी चाहिँ हेरेको
उहाँ चाहिँ हेरेको हेर्नु भए उयो भोजमा त खतरा के हो, ससेज चाहिँ चिकन खसीको मासु छ त हेर्दै भव्य हान्नुहुन्छ है।
आज त खतरा छ हिमाचल
मान्छे बाँड्ने मान्छे हुनुहुँदो रहेछ। अहिले चिन्ताको विषय आफैले हाल्ने भएको भए
गुरुभाइ ट्रेनिङ हेर्नु पाउँछ
अब काम गर्दैन अरे के गुरुबाबा।
ए इन्जिन।
अँ नाटक नै भिडियोमा तल भव्य भोज भइरहेछ भोज। अहिले चाहिँ हामी खाना थप्न गइरहेका छौँ।
त्यो त भन्नु नि पर्दैन नि, यहाँ भातै देखाएछ क्यामेरामा।
मलाई त टक्कै हाल्न थाल्नु भइसक्यो है, हाल्नु पनि भयो। यति खानुहुन्छ होला नि,
यो भिडियो मात्र होइन, साँच्ची नै मिठो छ यो भात।
थोरै हाल्नु।
भात हेरिरहेको छु।
सुगन दाइ भिडियो आएन रहेछ, आयो है भिडियो। ल आलुले आलु हाल्यो।
यो चाहिँ हाम्रो पाहुनाहरूको।
यस्तो मिठो मुस्कान दिएर लगिदिनु होला। मासु चाहिँ धेरै धेरै कसरी आयो तेरोमा। म यिनीहरूलाई अन्तिमसम्म बच्याउने छु।
अन्तिममा चाहिँ म छु।
नाके पाउनु अन्तिममा। हाम्रो आज आइटममा चाहिँ थुप्रै कुराहरू छ, यी हेर्नु होला। यो क्यामेरामा पनि मिठो, रियलमा पनि मिठो आइटमहरू।
मनबुवाको लगिदिइसकेको रहेछ उहाँहरूले। हाम्रो भोजमा यता हुनुहुन्छ मनबुवाहरू, पाहुनाहरू।
अनि लिएर आयो
मेरो भात यता छ। आजको भोज। आज हाम्रो नयाँ नयाँ के भन्छ अरे पाहुना पालकेश दाई पनि हुन्छ आज मेरो भ्लगको। अनुग्रह दाई त अघि नै भनिसकेँ मैले। यिनीहरू उहाँहरू चाहिँ पुरानै हाम्रो पाहुनाहरू।
के पुरानो मलाई जतिचोटि देखाइस् नि त्यतिचोटि नयाँ हुन्छ कि म।
अरू भोजको कार्यक्रम तल छ, अनि बिहेको दुलाहा दुलहीको फोटो त्यहाँ छ। सेम दाई, सेम दाई भात थपिदिउँ।
छैन, अब पाल्ने नै हो। अब केही शब्द छ बोल्न?
हाम्रो मेन आजको
जय मसीह सेलिब्रेटीसँग फोटो खिच्न
दुलाहरूलाई दिने के
सबै पेटमा राखिकन
पेटमा
हिँड्दैछौँ।
दुलाहरूसँग फोटो खिच्न जानेछौँ। हेर्नुहोस् अब के हुन्छ प्रतिक्रिया।
दुलाको मिठो रियाक्सन।
त्यो न्युजको साउन्ड हाल्ने कि
दुलाहरूलाई नाके दुलाहरूलाई झाडु गुच्चो ल्याइदिए होइन,
एकैछिन
मलाई टिस्यु पेपर दिएन यार,
उसो
मान्छे टिस्यु जस्तो। अब चाहिँ हामी
त्यो झोला गरेर यसरी दिनु। सेम दाई एकछिन यसरी दिएर समात्न।
अहिले चाहिँ हामी हो खै त याबेस झाडु कुच्चो जान टोयलेटबाट हर्पिक लिएर आयो।
खानपान सकेर हो किन
विनोद दाई
दिम
कसको
यो ब्याग हामीले प्रदान गर्न लागिरहेका छौँ। अनि केही समयको बाद हामीले
यो ब्यागमा यो ब्यागमा हुन चाहिँ के के छ?
यो ब्यागभित्र चाहिँ मेरो सामानहरू मात्र छ। दुलालाई प्र्याङ्क गर्छ उहाँले।
पुरा धन सम्पत्ति हाल्यो।
यहाँ एटिएम कार्ड, ग्रिन कार्ड,
दुलाले यो लग्नु भइसकेपछि पछाडि राख्नुहुन्छ, त्यसरी हामीले फेरि तानिहाल्नेछौँ यसलाई। अनि
ल
अनि अर्कोको बिहेमा नि यही प्रोसेस।
प्रोसेस चाहिँ चालु भइरहेको छ।
यस्तो प्रोसेसहरू चाहिँ हामीले विभिन्न धेरै
यसरी यो ब्यागले यो भाइले 7वटा भोज खाइसक्यो।
योसँग 8 हुन्छ।
यससँग जोडेर 8वटा बिहे खासी।
ल
ल गिफ्ट गाडी।
यो चाहिँ मेरो
बीवाईडीको चाबी खोइ त?
यहाँभित्र छ।
अनि देखा न, रिभिल गर्नु पर्यो, यसो खोलेर देखाउनु पर्यो।
भित्र के के छ?
क्यामेरा राम्रो नभएर गाइज।
लिप बाम
लिप बाम र स्याम्पू दियो,
लिप बाम अनि कताको लिप बामै देखिएन।
लिप बाम र आइफोन 16 Pro Max।
Lip balm छ है हाम्रो दुलालाई एउटा लिप बाम।
ए कहिलेकाहीँ चाहिन सक्छ।
मोबाइल छ।
त्यो के अरे
अहिले बिहाइन्ड the scene खिचेको
अलिक लाग्छ क्या त्यसले।
ब्याग रिपिट आइदियो।
Behind the scene.
चाहिँ हामी बेभोज खाएर अब घरतिर फर्किरहेका छौँ। अहिले अघि आउनु गाडीमा।
जाने बेला चाहिँ स्कुटीमा पाल्का दाइसँग छु। अब धुलो खाँदै जाने बेला मास्क लगाएर पानी पर्न लागिरहेको छ। पानी परेर त केही त हुन्छ, आज हाम्रो प्लानहरू सब भिज्छ, होसियार गरेर जानुपर्छ। आजको बिहे पनि बबाल रमाइलो भयो। जिल्ला फरक भयो, काभ्रे जिल्लामा भयो, हामी काठमाडौँबाट आउँदाखेरि रमाइलो भयो। गाडीमा 3.5 घन्टा लाग्थ्यो, अब स्कुटीमा 1.5 घन्टा लाग्छ अरे दाइले भन्नुभएको छ। एकैछिनमा पुग्छ। पानी पर्ला पर्ला जस्तो मौसम छ। पछाडि हुनुहुन्छ हाम्रो विनोद दाइ र शान्त दाइ। यार पानी पर्यो, मौसम खराब छ, पानी परेको छ, पानीमा भिज्ला जस्तो छ। अब गाइस अहिले चाहिँ हामी यात्रामा छौँ, पानी परिरहेको छ, यस्तो मजा भइरहेको छ, तर चट्टान परेर हामी तर्सेको छौँ। दाइहरू पछाडि हुनुहुन्छ है गाइस। पानी चाहिँ बबाल परिरहेको छ, रुझेर यहाँ खतम भइसक्यो, चिसो पनि भइरहेको छ।
खत्म,
एम्बुलेन्स
bye bye, tata, good bye, गया।
चट्टान परेर तर्सिर भने यार एम्बुलेन्स आइरहेको छ। ओ बल्ल पानी रोकिरह, अब चाहिँ रोकिन्छ होला। मेरो जीवनको पहिलो अनुभव हो सायद, विचार गरेसम्म यो यस्तो पानी परेर यात्रामा हिँडेको। हजुर घाम लागेको भए चाहिँ भ्यू चाहिँ बबाल देखिन्थ्यो, तर पानी परेको कारणले क्यामेरामा पनि पानी परिरहेको छ। ओ सुगमदाहरू पछाडि छ, सुगमदाहरू पछाडि रहेछ। हजुर बोलाइरहनु भएको थियो सुगमदाहरू पछाडि। हजुर जाडो चाहिँ बबाल जाडो भइरहेको छ। अब चाहिँ गाइस हामी चिया खान ठाउँमा रोक्न लाग्यो, एकदम पानी पऱ्यो यार, डरै लाग्यो। बाहिरतिर चाहिँ पानी फेरि पऱ्यो है गाइस, पानी पऱ्यो, त्यही भएर अहिले चाहिँ हामी चिया खानको लागि यता बसेको सानो होटलमा। म नै म लेमन टी हो। ए चिया पनि मगाइसकेको छ, त्यही दुइटा लेमन टी दुइटा मिल्क।
दुईटाले बन्थ्यो, दुईटाले।
हजुर हामी चाहिँ चिया खान लाग्यो अहिले। ए चुरोटको ठुटा हाम्रो चिया आइसक्यो, उहिले गएर Milk tea. त्यो टरेको चाहिँ धारमा हुने
सबै कति हो त भाडा?
चक्लेट नि छ हाम्रो, चक्लेट।
4 4 4 4 तिनवटा।
Thank you दाइ।
जेली भन्छ, जेली। सुरु गरौँ। यति पनि ठिक छ।
तर त आज अलिक धुवा लागेको जस्तो देखेको छ नि वातावरण आउने बेला। हामी खाजासाजा खाएर अब निस्किसकेका छौँ बाटोबाट। फेरि पानी पर्न लागिसक्यो, चिया जेली सेली खाएर। तल एकदम खतरा छ, रेडी भइसक्यो। अब हामी निस्किन्छौँ यताबाट। फेरि पानी पर्ने सर भइसक्यो। अब चाहिँ मास्क लगाउँछु यार। फेरि पानी पर्यो, जाडो भइरहेछ।
दाजुभाइको बेलामा हो त।
बिस्तारै जान्छ अब। हाम्रो अब चाहिँ मजा आउँछ, पानी रोक्यो गाइस। शीतल हावामा गर्लफ्रेन्डसँग
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भन्नु भन्दा त हुँदैन, रमाइलो हुन्छ। अब कुदाइरहेछ अरूहरूले पनि। ए यस्तै यस्तै टाइपको गाडीहरू मात्रै आउँदो रहेछ यो बाटोमा प्रायः। हजुर रोकेर आयो होला। काभ्रे प्लान्चो पानी पर्यो। अहिलेको मौसम त पानी पर्ने मौसम त होइन, तर पनि खै मौसम पानी नि पर्छ घरिघरि घरिघरि, गर्मी नि कस्तो गर्मी। यता गाडी कुचेको छ भित्तामा, होइन गाडीले भित्तामा। कुनै फलफुलहरू पाउँदैन, टिपेर खान मान्छे छैन होला। अघि आउनु बेला ए उतापट्टि साइडमा चाहिँ हामीले रिसोर्टहरू चाहिँ माथितिर छ। अहिलेको मौसम हरियाली मौसम हुने समय हो, पाताहरू पलाएर हरियो भएको छ। अब जाने बेलाको एउटा फाइदा भनेको चाहिँ पानी परेको कारणले धुलो चाहिँ हुँदैन, अनि मास्क पनि नलाउँदा पनि ठिकै छ। तर फेरि बिचतिर उता पानी नपरेको ठाउँमा हिलो हिलो भएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यही हो समस्या। पछाडि हाम्रो दर्शकबिनहरू बाइकमा हुनुहुन्छ। यो पनि विश्वको गहिरो ठाउँमा एउटामा पर्छ।
चुप, बिल्कुल चुप।
अहिले कपडा चाहिँ जाँदा जाँदा सुक्छ होला। अब त कपडा सुक्न लागिसक्यो, पानी रोकेर हावाले। चट्टान हानिरहेको छ, डर पनि लागिरहेको छ। सायद टर्निङमा ओभरटेक हानेर आयो भने चाहिँ। हनुमान माध्यमिक विद्यालय रे। अहिले चाहिँ हामी धुलीखेल आइसकेका छौँ गाइस। धुलीखेल चाहिँ काठमाडौँको धुलीखेल जस्तो लाग्छ, तर यो काभ्रे जिल्लामा पर्दो रहेछ। तपाईँहरू पनि काठमाडौँबाट एकदम नजिकको घुम्ने ठाउँहरू खोज्दै हुनुहुन्छ भने चाहिँ अनि यो एरिया चाहिँ एकदम राम्रो छ। लगभग स्कुटी बाइकमा आउनुभयो भने चाहिँ 1.5 घन्टा मात्रै लाग्छ, गाडीमा चाहिँ अलिक 2 घन्टा लाग्दो रहेछ। एकदम बालकृष्ण दाइ जस्तो राम्रो चालक भयो भने चाहिँ अझै छिट्टै आउन सक्नुहुन्छ। अनि यस्तो यस्तो होटलहरूमा बसेर यताको भ्यूहरू हेर्दै रमाइलो लिन सक्नुहुन्छ। साथीसँग आयो भने त छुट्टै रमाइलो भइहाल्यो, गर्लफ्रेन्डसँग आउनुभयो भने चाहिँ झन् धेरै रमाइलो हुन्छ। त्यही हो। यहाँको जङ्गलहरू चाहिँ बबाल बबाल छ है गाइस, यस्तो बबाल। पानी एकैछिनमा भर्खर पानीबाट रोक्यो, फेरि पानी पर्न लाग्यो जस्तो मौसम भइसक्यो एकैछिनमा। के भएको यिनले? रुखहरू चाहिँ बबाल बबाल हो यताको पनि, ठाडो ठाडो। यहाँ माथिबाट चाहिँ भ्यू बबाल देखेछ। फेरि पानी पऱ्यो, फेरि लक्षण लक्षण देखाइहाल्यो, लक्षण। यहाँबाट चाहिँ भ्यू बबाल देखिन्छ भ्यू। यहाँको जङ्गलहरू चाहिँ बबाल बबाल छ है गाइस, यस्तो बबाल। पानी एकैछिनमा भर्खर पानीबाट रोक्यो, फेरि पानी पर्न लाग्यो जस्तो मौसम भइसक्यो एकैछिनमा। के भएको यिनले? रुखहरू चाहिँ बबाल बबाल हो यताको पनि, ठाडो ठाडो। यहाँ माथिबाट चाहिँ भ्यू बबाल देखेछ। फेरि पानी पऱ्यो, फेरि लक्षण लक्षण देखाइहाल्यो, लक्षण। यहाँबाट चाहिँ भ्यू बबाल देखिन्छ भ्यू। यो ठाउँबाट भ्यू चाहिँ बबाल देखिँदो रहेछ। पानी चाहिँ फेरि पर्न लाग्यो, गाह्रो छ। सिक्लेटी खेल्ने बाटो।
असिना लाग्यो।
असिना पऱ्यो त, असिना हो। ऊ हेर्नु असिना यत्रो यत्रो असिना पऱ्यो, असिना असिना। जीवनमा हुने बेला परेको थियो कि एकचोटि, अलि धेरै नै पऱ्यो। काठमाडौँबाट फर्स्ट टाइम त्यत्रो धेरै देखिँदैन। अरे
यो बाटो जान्न।
सडक निर्माण हुँदै अरे अब घाट घाट घाट, अब चाहिँ रमाइलो हुन्छ, शरीर तात्तिन्छ अब। गाइस अब चाहिँ हामी डाँडा काँडा सब काटेर तल तराईतिर झरिसकेका छौँ बनेपा। अब हामीलाई लगभग यहाँबाट भक्तपुर पुग्नमा 10-15 मिनट मात्रै लाग्छ होला सायद। पाहाडमा गइसक्यो, पानी रोकिसक्यो, अनि एकदम रमाइलो भइरहेको छ, तर धुलो परेको छ, धेरै भ्लगहरू बनाउनु मिल्दैन, त्यही भएर थोरै मात्र यस्तो क्लिप बनाएको। धुलै धुलो छ, ब्याकग्राउन्ड अलिक राम्रो चाहिँ देख्नु भएको छ, पहाड साहाड एकछिन पानी पऱ्यो त फेरि धुलो उड्यो। रमाइलो चाहिँ एकदम रमाइलो भइरहेको छ। ड्राइभर हाम्रो राम्रो भ्लग फेरि छिट्टा पो हाल्न लाग्यो, धुलो धेरै उडेको छ, त्यो भएर अब एकैचोटि अलिक छिटो भेट्दै गाइस। फोटो खिच्ने ठाउँ पनि रहेछ। पहिला आशिका दिदी चाहिँ अस्ति नै आउनुभएको ठाउँ चाहिँ यही रहेछ गाइस, टिकट काउन्टरलाई हटाउन के के गर्नको लागि। अहिले त्यो ठाउँमा हामी पनि आएको छौँ हटाउन, आएको छौँ हटाउन भन्नु पर्छ झलुङ्गे पुल।
원래 기술 पछि
गाइस अब चाहिँ हामी डाँडा काँडा सब काटेर तल तराईतिर झरिसकेका छौँ बनेपा। अब हामीलाई लगभग यहाँबाट भक्तपुर पुग्नमा 10-15 मिनट मात्रै लाग्छ होला सायद। पाहाडमा गइसक्यो, पानी रोकिसक्यो, अनि एकदम रमाइलो भइरहेको छ, तर धुलो परेको छ, धेरै भ्लगहरू बनाउनु मिल्दैन, त्यही भएर थोरै मात्र यस्तो क्लिप बनाएको। धुलै धुलो छ, ब्याकग्राउन्ड अलिक राम्रो चाहिँ देख्नु भएको छ, पहाड साहाड एकछिन पानी पऱ्यो त फेरि धुलो उड्यो। रमाइलो चाहिँ एकदम रमाइलो भइरहेको छ। ड्राइभर हाम्रो राम्रो भ्लग फेरि छिट्टा पो हाल्न लाग्यो, धुलो धेरै उडेको छ, त्यो भएर अब एकैचोटि अलिक छिटो भेट्दै गाइस। यहाँबाट नि भ्यू बबाल बबाल देखिरहेको छ। सायद फेरि यहाँ पनि पानी पऱ्यो यार। यो ठाउँबाट भ्यू चाहिँ बबाल देखिँदो रहेछ। पानी चाहिँ फेरि पर्न लाग्यो, गाह्रो छ। सिक्लेटी खेल्ने बाटो।
असिना लाग्यो।
असिना पऱ्यो त, असिना हो। ऊ हेर्नु असिना यत्रो यत्रो असिना पऱ्यो, असिना। असिना टिकट नहुने बेला परेको थियो कि एकचोटि, अलिक धेरै नै पऱ्यो, काठमाडौँबाट फर्स्ट टाइम त्यस्तो धेरै देखिँदैन।
यो बाटो जान्न।
सडक निर्माण हुँदै अरे अब घाट घाट घाट, अब चाहिँ रमाइलो हुन्छ, शरीर तातिन्छ। अब